अप्ठ्यारो नपार्नु न हौ फोटो खिच्ने बेला।
नाना, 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 एकछिन, ए।
जानु उता भदै जानु।
दाजुलाई त बिचरा सन्देश दाजुलाई। दाजु त अनि पक्का मावली हो।
सबैजनालाई एकचोटि यहाँहरूको चाहिँ ध्यान आकर्षण गर्दै यहाँ चाहिँ आज अब यो जुन काजोमा हामी भेला भएका थियौँ, मामा सुरेश राईज्यू र माइजू दिलु राईज्यूको सुपुत्र भाइ आयम राईको चाहिँ विशेष काजो छेवरको उपलक्ष्यमा हामी भेट भएका थियौँ। अब किराँतीको र किराँतको रीतिअनुसार अब यो हामी नौलाखाको विभिन्न खाले अब गराइ ठाउँ रुम अनुसारको आफ्नो प्रचलन प्रक्रियाहरू छ। जस अनुसार चाहिँ नि अब उहाँ मामा माइजूले भाइको चाहिँ नि अब मावलीको भूमिकामा अब मावली नै हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ नि अब मामाले विशेष गरेर केश काटिदिएर छेवर गरिदिने चलन हुन्छ। त्यो प्रचलनमा, त्यो रीतिमा चाहिँ उहाँले अब गरिदिनु भएकोमा चाहिँ मामा माइजूले छोराको काजो काटिदिनु भएकोमा चाहिँ दाजु केशवराम दाजु, भतिज र भदै रोशन अनि यता मावली खलक मावलीहरूको शिर चाहिँ नढलोस् र उहाँहरूको सुपुत्रलाई सदा सर्वदा आशीर्वाद र शुभकामना मिलिरहोस् भन्ने हिसाबले उहाँहरूले चाहिँ शिर उठाउनु भएको छ। ल यो स्वीकार दिनु पर्यो यहाँहरूले र यो गर्नुहुने अब उहाँ मामा माइजूलाई र आजको अब जुन आमन्त्रण गर्नुभयो, घरजोमा बोलाउनु भयो, यसको लागि उहाँहरूलाई धन्यवाद भन्दै मैले चाहिँ अब मेरो पाटो सिद्धाएँ।
भँधेर लगाइदिएको मैले।
यहाँहरूले चाहिँ अब शुभकामना अब राख्नुभयो। हस्, धन्यवाद।
Thank you so much Jay साहब। अब मेरो गाउँको एकदमै मेरो अभिभावकको रूपमा लिन्छु मेरो दाजु, हामी सेतो दाजु भनेर चिन्थ्यौँ, तर स्कुलको नाम चाहिँ सुरेन्द्र थियो होइन। अब त्यस्तै हो। अब अहिले गाउँठाउँको क्षेत्रको हिसाबले चाहिँ नि नजिकको हिसाबले भूगोल र बसाइको हिसाबले मेरो उहाँ आदरणीय भन्दा अभिभावकै हो, मेरो बाउ समान नै हुनुहुन्छ उहाँ। र ज्वाइँलाई विशेष धन्यवाद। बाबुबाजेले भन्थ्यो तपाईँको चाहिँ नि कराया गीत उफ्रियो नाच जुन के अरे कराया गीत उफ्रियो नाच जुन खोलामा गयो त्यही खोलाको रित भन्थ्यो। त्यस्तै गर्दाखेरि अब हामी विभिन्न हाम्रो राईहरूभित्र पनि धेरैवटा भाषाहरू छ, धेरैवटा संस्कार संस्कृति छ, तर पनि हामीले हाम्रो चाम्लिङ खोलामा चाहिँ हाम्रो क्षेत्रमा चाहिँ यसरी माउलीहरूलाई चाहिँ शिर राख्ने चलन छ, शिर उठाउने चलन छ होइन। अब यो विषयमा त्यस्तो धेरै त म विज्ञ छुइनँ, किनभने म बाहिरतिर नै धेरै बसोबास गरेँ, तर पनि अब हाम्रो उमा चाहिँ बाबुबाजेले यो गर्दै ल्याएको थियो। कुनै समयमा आफ्नो शाखा सन्तानले चाहिँ नि मेरो बाजेले आशीर्वाद दिएको मैले सुनेको थिएँ होइन, गाउँ डाँडा काँडा सबै ढाक्नु भनेर भन्थे, तर आज चाहिँ मेरो ऊबाट चाहिँ अमेरिकासम्ममा पनि आइपुग्न सकियो होइन। बेङ्गासिङ र उको बेङ्ग खमालाई मात्रै कुनै भन्नुहुन्थ्यो क्या, हामीसँग के छ र के राखेको छौँ र त्यतिकै यो चाहिँ यसो नाताहरूको छेउमा केही पनि छैन, हामी यसो हेर्नको लागि मात्रै है भनेर भन्थ्यो। र म जे होस् भाइ हो यो सुरेशे र बुहारी, अनि यहाँहरू सबैलाई र जो जसले उहाँलाई मेरो केटोलाई गाइड गर्नुभयो, एउटा संस्कार सिकाउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
त्यति साह्रो नहुन्न दाजु, अहिले त सुरेश भन्नु न हौ।
र यो हाम्रो कल्चर संस्कार संस्कृतिलाई चाहिँ सधैँ हामीले संरक्षण गर्नुपर्छ। यो गरिदिनु भएकोमा जसले उहाँलाई साथ दिनुभयो, गाइडेन्स गरिदिनु भयो, यहाँहरूलाई पनि हृदयबाट नै धन्यवाद भन्दै ल बुहारी यता आउनु। यो चाहिँ गर्नुपर्छ। अब तपाईँले ढोक्नुपर्छ सबैलाई, सबैलाई ढोक्दैन ल, सबैलाई ढोक्नु, नाताहरूलाई ढोक्नुपर्छ। तिमीले माइजूलाई ढोक, दाजुदेखि सबैलाई ढोक्नुपर्छ। यसो नमस्ते गरेर छेउछेउमा
माइजू उनीहरू माइजू।
यो चाहिँ अब हामीले लिने हो कि ल,
ल भेना ढोगे ल।
यो चाहिँ अब यस्तो, यो चाहिँ यसो गर, तैँले अलिअलि बाँड्दे, के गर्ने के गर्ने यसलाई भन्छ,
सबै भाउजूले।
बाँडिदिनु यो चाहिँ
कार्यक्रममा छ।
हाम्रो।
यो तपाईँहरूको।